त्यसपछि चाहिँ हामीले चाहिँ त्यसको नोक्सान पत्ता लगाइसकेपछि अब त्यसलाई चाहिँ नोक्सान प्रतिशत पनि पत्ता लगाउन भनेको छ। नोक्सान प्रतिशत पत्ता लगाउने हामीले चाहिँ अघि हेरेका हौँ है सूत्र। माथि चाहिँ वास्तविक नोक्सान, तल चाहिँ क्रय मूल्य इन्टु 100 गरेर चाहिँ हामीले निकाल्छौँ। अब नोक्सान निकाल्नलाई पक्कै पनि त्यो पनि हामीले हेरेकै हो, क्रय मूल्य माइनस विक्रय मूल्य गर्ने हो, किनकि यहाँ चाहिँ क्रय मूल्य चाहिँ बढी भयो, त्यही भएर नै नोक्सान भएको। यदि क्रय मूल्य कम हुन्थ्यो भने, विक्रय मूल्य बढी हुन्थ्यो भने के हुन्थ्यो, हामीलाई नाफा हुन्थ्यो है। यसरी चाहिँ यसको चाहिँ हाम्रो फर्मुला भनौँ या फेरि यसलाई चाहिँ निकाल्ने यो चाहिँ मेथड हो। र अब चाहिँ हामी लागौँ अर्कोतिर। यसमा चाहिँ अब हामीसँग के छ, अभ्यास रहेको छ। यहाँ चाहिँ हामीलाई अभ्यास गर्नलाई थुप्रै दिएका छन्, जस्तो कि तलका वस्तुहरूको चाहिँ विक्रय मूल्य पत्ता लगाउनुहोस् भनेर रहेको छ। किताबको, जुत्ताको, क्यालकुलेटरको, टी-सर्टको। अब यो चाहिँ यहाँ चाहिँ हाम्रो अङ्कित मूल्य छ, मार्केट प्राइस, त्यसपछि यहाँ चाहिँ छुट रहेको छ। अब यस चाहिँ हामीले एमपी मार्केट प्राइसबाट चाहिँ यो चाहिँ छुटलाई चाहिँ घटाउने र हामीलाई चाहिँ विक्रय मूल्य चाहिँ यसबाट चाहिँ थाहा हुन्छ। सबैलाई घटाउने, खालि क्यालकुलेसन मात्र गर्नुहुन्छ। त्यसपछि अर्को रहेको छ, तल दिएको आधारमा चाहिँ विक्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ हामीलाई के छ, अङ्कित मूल्य, फेरि यसमा के दिएको छ, छुट दिएको छ। यो दुइटै एउटै हो, तर यहाँ चाहिँ के दिएको छ, पैसामा दिएको छ डाइरेक्ट, तर यहाँ चाहिँ के दिएको छ, डिस्काउन्ट चाहिँ प्रतिशतमा दिएको छ। त्यो भन्नाले यो 2200 को चाहिँ 15% निकाल्ने र फेरि 2200बाटै 15%लाई घटाउने, बल्ल चाहिँ हामीले विक्रय मूल्य पत्ता लगाउन सक्छौँ। त्यसपछि एउटा एउटा गर्ने हो, 2200 को 15% निकाल्ने र जति आउँछ त्यसलाई चाहिँ यसबाट चाहिँ घटाउने, फेरि अर्कोचोटि ब्याग लेख्ने अनि 1750 इन्टु 12% गर्ने, जति आउँछ त्यसलाई फेरि 1750बाटै घटाउने है। यसरी चाहिँ वान बाई वान सबैको गर्ने हो। त्यसपछि तल दिएको चाहिँ अङ्कित मूल्य पत्ता लगाउन भनेको छ। यहाँ चाहिँ के दिएको छ, विक्रय मूल्य दिएको छ र यहाँ चाहिँ के दिएको छ, डिस्काउन्ट दिएको छ। विक्रय मूल्य र डिस्काउन्ट दिएको अवस्थामा कुन सूत्र लगाउँछ त्यो चाहिँ हेर्ले है, त्यही अनुसार चाहिँ हामीले गर्ने। ल यो त गरिहाल्छ सबैजना साथीहरूले। अलिकति चाहिँ अब यो बुझिसकेका छौँ या सकेका छैनौँ भनेर यसो बुझ्नलाई 5 नम्बर चाहिँ गरौँ। क नम्बर 5 को क, रु 250 अङ्कित मूल्य भएको किताबमा 12% छुट दिन्छ भने सो किताब कति पर्ला भनेर रहेको छ। यसो ऱ्यान्डमली साथीहरूलाई चाहिँ सोधौँ, यसमा चाहिँ धेरै दिमाग खाइराख्नु पर्ने सबैले चाहिँ छैन। ल देवी म्याडम, देवी म्याडम, ल राधिका मिसले भनिदिनुहुन्छ।
हजुर सर, अङ्कित मूल्य मार्क प्राइस चाहिँ 12%मा छुट गर्ने मतलब 250 इन्टु 12 बाई 100 गरेर निस्काउने, छुट आउँछ। अनि त्यसपछि
दुई सय पचास इन्टु 12
12 अपन 100।
अपन 100, 30 रुपियाँ चाहिँ आयो है त।
हजुर।
30 रुपियाँ भयो। यो चाहिँ के भयो, छुट भयो। तर हामीलाई के पत्ता लगाउन भनेको छ,
अब यसलाई 250मा 30 घटाउने।
अङ्कित मूल्य भएको किताबको छुट दिएको छ भने सो किताब कति चाहिँ तिर्नु पर्ला भनेको छ, माइनस 250।
यस्तो गर्दा नि हुन्छ। हजुर, टु। हजुर, यस्तो गर्दा नि भयो, सिधै फर्मुलाबाट गर्दा नि भयो।
फर्मुलाबाट हाम्रो के हुन्छ सिधै,
लान बुवा।
यो चाहिँ जस्तै 250 माइनस 250को 12 पर 100 गर्दा।
अञ्जली अधिकारी म्युट गरिदिनु है, हजुरको आवाज आइरहेछ। दुई कति 30 डिभाइड बाई 250 इन्टु 100 है त, यस्तो भन्नुभयो भइरहेछ।
होइन नि।
ल भन्नु त, म त्यही अनुसार गर्छु ल।
250 minus 250 into 12 by 100 गर्ने कि अनि 30 आउँछ, थर्टीले टू 250लाई घटाउँदा अनि ठ्याक्कै पर्छ प्राइस।
30 भागा होइन 250 त्यस्तो भन्नुभयो।
म गरेर देखाउँछु सर एकछिन।
ए, ल ल ठिक छ, बुझ्नु भयो त। अरू साथीहरूले पनि बुझ्नु भएको त भन्ने हो, किनकि यो सिम्पल छ, छोडिदिनु त्यो कुराहरू। त्यसपछि एउटा ज्याकेट को अङ्कित मूल्य रु 2250 छ। यदि पसलेले उक्त ज्याकेटमा 8% छुटमा बिक्री गर्छ भने उक्त ज्याकेट कति किन्नु पर्ला? यो पनि सकिहाल्नुहुन्छ। त्यसपछि यदि 10% छुटमा किन्दा एउटा रङ्गिन टिभी 10% छुटमा यतिमा किन्दाखेरि 13,000 पर्यो भने सो टिभीको अङ्कित मूल्य कति पत्ता लगाउनुहोस् भनेको छ। ल छको क गर्नुहोस् सबैजना साथीहरूले है त। यसो यो प्र्याक्टिस गरौँ, हेर्दाखेरि सजिलो सजिलै छ। अनि क्लास ल छको क गरौँ सबैले है। म ग्रुप खोलिदिन्छु, त्यसमा राखौँ, कसले छिटो सक्नुहुन्छ। प्र्याक्टिस गरौँ अब अलिअलि। जो अहिले जोडिए पनि अगाडि जोडिए पनि सबैले गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ।
तिन नम्बर गर्ने सर, I mean छ नम्बर गर्ने, छ नम्बर।
क नम्बर नै गर्नु न है त।
पाँचको।
छको,
ओके।
छको क। आवाज बोलेकै छैन, तपाईँ कतातिर हो ध्यान? अञ्जली, यो हिसाब बनाउनु भनेको कतातिर ध्यान छ तपाईँको? यो क नम्बरको सबैजना साथीहरूले बनाइसके, उहाँ ग्रुपमा राखिरहनु भएको छ, तपाईँले आवाजको पछि लगाइरहनु भएको छ, तपाईँको बाहिरतिर आवाज आइरहेको थियो। ल फटाफट बनाउनु त।
Hello sir, evening, good evening sir.
Good evening.
Sir, मेरो आज सब छुट्यो नि।
ल ल।
सेकेन्ड उस सुरु भयो क्या नि सर?
यो नाफा नोक्सानलाई चाहिँ सुरु गरेको।
अघि नै सुरु गरिसक्नु भयो।
अँ।
मेरो आज सब छुट्यो सर, भर्खरै जोइन हुँदैछु म त।
ल ल, ठिक छ। यो 6 नम्बरको क नम्बर देख्दै हुनुहुन्छ?
हजुर।
यसलाई चाहिँ बनाउने प्रयास गर्नुहोस् त। तपाईँले के के बुझ्नुहुन्छ? ल कपीमा ड्याङ ड्याङ लेख्नुहोस् त, के के बुझ्नुहुन्छ, जे जे बुझ्नु भएको छ त्यो त्यो टिपोट गर्नुहोस्, सक्ने जति चाहिँ बनाउने प्रयास गर्नुहोस् त।
कसै पर्सेन्टेज आज प्रतिशत आजको आज भ्याइएको हो?
प्रतिशत भ्याइएकै हो त, हिजो अस्ति हामीले गरे होइन त। क्वेसनहरू भएपछि गरौँला।
नै नै भन्नु, त्यही टपिक्समा छलफल भयो कि आज नयाँ टपिक सुरु भयो भनेको सर?
नयाँ नै भएको, नयाँ नै भएको।
रेकर्डेड होला नि भिडियोहरू होइन सर?
छ छ छ, ल रेकर्डेड छ, अहिले पनि रेकर्डिङमै छ। तपाईँ यो गर्नुहोस्, जे जे तपाईँले बुझ्नुहुन्छ त्यही त्यही गर्नुहोस्, अलिअलि त केही न केही त आइडिया होला।
हुन्छ सर, कोसिस गर्छु।
ल। राख्नु राख्नु, ग्रुपमा राख्न मिलेको छैन। तपाईँले राखेको हेर्नु त। कसरी हेर्ने हो यसलाई? ल ल, आयो आयो, यता पनि आयो, देखाइरहेको छु म तपाईँहरूलाई। यो राधिका मिसले राख्नु भएको, यो चाहिँ हाम्रो धामी मिसले राख्नु भएको है। ल यो अब हतारमा हो, ठिकै छ, सबै कुरा राम्ररी लेखिहाल्नु होला, अहिलेदेखि नै राखेँ। यो चाहिँ हामीले एमपीलाई एक्स मानेको कुराहरू पनि है स्पष्ट, त्यसपछि सूत्र बनाएर सूत्र अनुसार लेखेर अनि चट्ट नम्बर पनि नकाटियोस् भनेर होइन गर्न मिल्यो है त। ल साथीहरूले, सबैजना साथीहरूले नयाँ आउनु भएको या पुरानो जो जो हुनुहुन्छ उहाँहरूले हामीले के गर्नु पर्यो भनेपछि यहाँ चाहिँ हामीसँग के दिएको छ क नम्बरमा, यदि 10% छुटमा किन्दा एउटा रङ्गीन टिभी सेटलाई रु कति पर्यो हाम्रो 13,950 पर्यो।
सो टिभी सेटको अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेको छ। यानि कि चाहिँ त्यो टिभी चाहिँ बेच्नको लागि जो नयाँ कस्टमर या फिर जो कस्टमर पनि जान्छ उसले यो कतिको रेट हो भनेर सोद्धाखेरि नै बोल्ने साहुजीले यो चाहिँ यतिको हो भनेर बोल्ने रेट चाहिँ अङ्कित मूल्य हुन्छ। त्यसपछि कस्टमरले के गर्यो, बार्गेनिङ गर्यो। बार्गेनिङ गरेर के गर्यो, होइन मलाई चाहिँ 10% छुट दिनुहोस् अनि बल्ल म किन्छु भन्ने कुरा गर्यो भनेपछि त्यसपछि चाहिँ उसले सुरुमा भनेको मूल्य कति होला भनेर चाहिँ पत्ता लगाउन भनेको छ हामीलाई है। क ख दुइटै रहेछ, त्यही भएर त। अनि त्यो भनेपछि त्यसलाई चाहिँ हामीले कसरी पत्ता लगाउने भन्दाखेरि अङ्कित मूल्यलाई चाहिँ एक्स मान्ने, जसरी साथीहरूले गर्नुभएको छ है त।
13,900, एक दस सय हजार, 13,900, 1,39,300 हो सर आउने। कति आयो?
13,950 रुपियाँ छ, त्यसमा चाहिँ 10% के छ, छुट छ। तर यसको छुट होइन, यो चाहिँ के हो, विक्रय मूल्य हो, यो चाहिँ छुट प्रतिशत हो। यसमा चाहिँ अलिकति हामीले अगाडि गरेका भन्दा अलिकति भिन्न छ, त्यो भावनाले चाहिँ यहाँ हेर्नुहोस् है त, यसरी गर्ने। हामीलाई निकाल्न भनेको चाहिँ एमपी।
एकैछिन है, मैले एकैछिन यहाँ दुई एक सेकेन्ड रोकिदिनु सर मलाई।
ल एक सेकेन्ड।
यसको एन्सर 15,500 आउँछ।
15,500।
हजुर।
खै अब गरम हेरौँ त्यसो भए कति आउँछ।
ए, मेरो त्यति आएको थियो। हुन्छ सर, हवस्, हुन्छ सुरु।
के गर्नु पर्यो भनेपछि हामीले के गर्ने, अङ्कित मूल्यलाई एक्स मान्नु पर्यो है त। मानौ अङ्कित मूल्य बराबर एक्स छ भनेर लेख्ने हैन। अनि एक्स को हामीले कति गर्ने हो, एक्सबाट हामीले डिस्काउन्ट पाउने हो एक्सकै 10%, एक्सको 10% भन्नाले 10 अपन 100। यहाँनिर केही छैन भने पनि के हुन्छ, गुणन हुन्छ। यति दिन पढाइसक्यो, अब मैले त्यहाँनिर गुणन चिन्ह नै लेखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन, यति छ। अनि इक्वल टु यो बराबर कति हुन्छ हैन, एक्सको अङ्कित मूल्यदेखि हामीले छुट प्रतिशत घटाएरै हाम्रो के आउँछ, यो बिक्री मूल्य आउँछ। त्यो भन्नाले यहाँ चाहिँ हामीले 13,950 चाहिँ लेख्न मिल्यो बराबर हैन। यो पारीको बराबर र यो पारीको बराबर के हुन्, बराबर हुन्। अब चाहिँ हामीले के गर्नु पर्यो, ओभर गरेर यसलाई चाहिँ यसको तल केही छैन, यहाँ चाहिँ हामीले लस लिनु पर्यो, 1 छ हैन। यसको चाहिँ लस लिँदाखेरि 100 हुन्छ, 100ले चाहिँ यहाँ यो 1ले 100लाई भाग गर्दा 100 नै हुन्छ र यहाँ माथि एक्सलाई गुणन गर्दा कति हुन्छ, 100 एक्स हुन्छ हैन। त्यसपछि यो माइनसको माइनस 10 एक्स छ, माइनसको माइनस यहाँनिर चाहिँ 10 एक्स छ, 10 एक्स। त्यसपछि यो चाहिँ अपनमा कति छ, 100 छ। त्यसपछि यतातिर जति छ त्यो चाहिँ सेम नै भयो। यहाँ चाहिँ इक्वल टु पछि यो जति छ यहाँ त्यही।
हाँ।
त्यसपछि यति भएपछि हामीले समाधान गर्ने हैन। यो चाहिँ 90 भयो, यतातिर जति छ त्यति नै भयो। त्यसपछि यो 100लाई हामीले यतातिर फाल्ने, त्यतातिर फाल्दा हामीलाई कति हुन्छ भनेर सिधै चाहिँ म तपाईँहरूलाई क्यालकुलेट देखाउँछु। त्यो 100लाई यतातिर कति छ हामीसँग, 13,950 रहेको छ। अब चाहिँ हामीले त्यो पारी यो पारीको यो 100लाई यो पारी फाल्यौँ, यता चाहिँ के छ भागमा छ, यता आएपछि के भयो गुणनमा भयो। र यहाँ चाहिँ हामीले गुणन 100 गर्ने इक्वल टु गऱ्यो भने हामीसँग यत्रो यो अमाउन्ट आयो। यो आइसकेपछि अब यहाँ चाहिँ हामीले
रहु अब यो कते
100 एक्स माइनस,
रूम साइड।
साथीहरूले म्युट गरे भए राम्रो हुन्थ्यो, सबैजनालाई डिस्टर्ब हुन्छ। यहाँ चाहिँ हामीसँग 100लाई यता फाल्दाखेरि भागमा थियो, उता गएर गुणनमा भयो र यसलाई चाहिँ हामीले घटाउनु पर्यो। 100 एक्सबाट 10 एक्स घटायो भने 90 एक्स रह्यो र 90लाई चाहिँ उता फाल्ने र एक्सलाई यतै राख्ने। अनि हामीले चाहिँ के गर्न सक्छौँ, एक्सको भ्यालु निकाल्न सक्छौँ। एक्सको भ्यालु हामीसँग आयो 15,500 आयो, सबैको आयो।
15,500।
यति नै निकाल्नु भयो भने उहाँहरूले 90 100 एउटा जिरो अगाडि काटिदिनु भएको छ, किन हो?
आयो सर।
10x ठिकै हो यो पनि, तर हामीले चाहिँ कहाँनिर क्यालकुलेट बढी गऱ्यौँ भन्ने हो। 13,950, 13,950 इन्टु 100 भागा 90। कसो हो, कहाँनिर मिस्टेक छ? 13,950, 13,950 यहाँ चाहिँ के भयो? एक्स माइनस एक्स को 10/100, यहाँ चाहिँ 10 हुने भयो, 10बाट 1 घटायो 9, अनि यसलाई चाहिँ यता फाल्यो यति आयो। यो चाहिँ यति गर्दाखेरि यो ठिक छ, यो ठिक छ कि नै? 13,900 500, सरी 1,39,500लाई 9ले भाग गर्दाखेरि कति आउँछ? 13,900, सरी 1,39,500 भागा 9। यहाँनिर एक जिरो छुट्याएको छ राधिका मिसको। यो उहाँले कसले गर्नुभएको? यो कसको फोटो हो? कसले पठाउनु भएको? यो दुईजनाले चाहिँ यहाँनिर एउटा जिरो छुटाउनु भएको छ। यो कसले पठाउनु भएको बोल्नुहुन्न त?
होइन सर, मैले त भर्खरै पठाएको छु। मेरो चाहिँ 15,500 आएको छ। एउटा जिरो कहाँबाट बढी आयो? एक्सको मान, अङ्कित मूल्य।
ल ल, क्यालकुलेट चाहिँ सही हान्नु होला, अरू त ठिकै छ, त्यसरी नै हान्ने होइन। अब के आयो हाम्रो? यति रुपियाँ चाहिँ के भयो यसको अङ्कित मूल्य भयो। अङ्कित मूल्य भइसकेपछि हामीले चाहिँ अङ्कित मूल्य नै पत्ता।
मेरो एउटा जिरो छुटेको रहेछ।
तपाईँको एउटा जिरो छुट्याएको छ, त्यही हेरेर अर्को साथीको पनि एक जिरो छुट्याएको छ क्या। सही हान्नुहोस् न
मेरो चाहिँ हतार हतारमा मिस्टेक भएर रहेछ।
है।
मिस्टेकमा त नम्बर वान म चाहिँ।
मिस्टेक भइहाल्छ रहेछ कि हजारमा एउटा जिरो छुट्छ, कहिले बढी पनि हुँदो रहेछ, त्यस्तै हो।
त्यही भएर प्र्याक्टिस गर्ने, नहतारिने, हामीसँग समय हुन्छ, मजाले गर्ने। अब यहाँ क्लासमा हतारियो भने इक्जाम हलमा झनै कन्फिडेन्स के हुन्छ, गडबड भएको हुन्छ, झनै कन्फिडेन्स लुज हुने या फेरि लस हुने सम्भावना बढ्छ।
लो हुन्छ।
त्यो भन्नाले मजाले गर्ने, बरु ढिलो गर्ने होइन। साथीले पहिलो नम्बरमै बुझायो भनेर आफूले पनि पहिलो नम्बरमै बुझाउनुपर्छ भन्ने छैन नि। ठिक छ।
कति नै कति हुन्छ भन्ने हो।
फेरि साथीले 1 मिनट अगाडि बुझायो, 2 मिनट अगाडि बुझाएको चक्करमा आफ्नो पुरै हिसाबको नम्बर नै जान्छ।
होइन होइन, त्यस्तो साथीले बुझाए नबुझाए भन्ने होइन।
यो म्याथबाट कति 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 नम्बरको आउँछ भनेर थाहा भएन नि सर, कति मार्क्सको आउँछ भनेर।
हजुर।
त्यो म्याथबाट कति मार्क्स आउँछ भनेर थाहा छैन होइन।
द म्याथबाट यति नै भन्ने त थाहा छैन, अब आउला 20देखि 30 नम्बरसम्म आउला।
सर, अस्तितिर अलिअलि थ्योरी हेर्ने मन लाग्थ्यो, आजभोलि त म्याथ पढ्ने हुनाले थ्योरी हेर्ने मनै लाग्दैन मलाई त त्यो। कसो
अब के गर्नु पर्यो त?
हो,
गरेको त्यो।
थ्योरी पनि सोध्नु पर्यो कि अब।
राम्रो भयो त। म्याथमा कति राम्रो प्र्याक्टिस गर्नुभएछ, मैले त एउटा नि हेर्न भ्याएको छैन, कस्तो ज्याउ भयो।
ल ल ल, हेर्न भ्याउने नभ्याउने ठिक छ, यतातिर हेरौँ अब।
थ्योरी एउटा
अब यहाँ अर्को 7 नम्बरको हेर्नु त।
पढ्न मन लाग्दैन नि सर।
हजुर।
पढ्न मन लाग्दैन नि हौ।
यहाँ हेर्नु त 7 नम्बरमा
हिसाब मात्रै गर्ने।
एउटा पसलेले रु 1400मा टर्च किनेछन्।
अँ,
त्यस टर्चको अङ्कित मूल्य क्रय मूल्यको 40ले बढी तोक्यो होइन। यदि पसलेले उक्त टर्चलाई 20 प्रतिशत छुटमा बेच्यो भने उक्त टर्चको अङ्कित मूल्य पत्ता लगाउनुहोस्। त्यसपछि क्रेताले कति रुपैयाँ छुट पायो त्यसपछि पसलेले कति रुपैयाँमा टर्च बेच्यो,
बेच्यो।
हैन, पसलेले उक्त टर्चबाट कति रुपैयाँ नाफा गर्यो त्यो पत्ता लगाउनुहोस् भनेर चारवटा क्वेसन छ, तर छोटो छ, सकिन्छ छिट्टै। र यहाँ चाहिँ सुरुमा एउटा पसलेले कतिमा किनेको रहेछ, 1400मा टर्च किन्यो र त्यस टर्चको अङ्कित मूल्य क्रय मूल्यको भन्दा 40 गुणाले चाहिँ बढी तोक्यो, यानि कि 1400मा किन्यो र त्यसमा चाहिँ 40% नाफा आफ्नो लागि राख्ने भनेर चाहिँ उसले थपेर त्यसलाई अङ्कित मूल्य बनायो। यसको 40% निकाल्नुहोस् र त्यसलाई जोडेर अङ्कित मूल्य क नम्बरको अङ्कित मूल्य निकाल्नुहोस्। त्यसपछि ख नम्बरमा क्रेताले हैन कति रुपैयाँ छुट पायो भनेर रहेको छ। अब छुट पाउनको लागि यदि पसलेले उक्त टर्चलाई 20%मा चाहिँ छुटमा चाहिँ बिक्री गर्यो, पहिला चाहिँ 40%मा चाहिँ अङ्कित मूल्य निकाल्यो, निर्धारण गर्यो, त्यो निर्धारण गर्ने, त्यसपछि निर्धारण भइसकेपछि अनि 20% त्यही निर्धारित अमाउन्टको यानि कि अङ्कित मूल्यको 20% छुट बनाउने है। अनि छुट रकम पनि यहाँ चाहिँ पत्ता लाग्छ ख नम्बरमा। त्यसपछि पसलेले कति रुपैयाँ टर्चमा चाहिँ के गर्यो, टर्च बेच्यो भनेर विक्रय मूल्य पनि पत्ता लगाउने। यहाँ चाहिँ अङ्कित मूल्य पत्ता लगाउने, छुट कति रुपियाँ छुट पायो छुट रकम पत्ता लगाउने, त्यसपछि विक्रय मूल्य पत्ता लगाउने, त्यसपछि पसलेले उक्त टर्चबाट कति रुपियाँ चाहिँ नाफा प्राप्त गर्यो र नाफा प्राप्त गरेको कुरा चाहिँ कति नाफा प्राप्त गर्यो भनेर चाहिँ पत्ता लगाउने। ल अझै हामीसँग यहाँ चाहिँ टाइम छ, तपाईँहरूले चाहिँ यसलाई मलाई लाग्छ 5 देखि 7 मिनटमा सकाउनुहुन्छ।
भोलि गर्ने अब।
थाक्नुभयो? ल एउटा यो लास्ट हिसाब र बाँकी चाहिँ अब आफै गर्नु होला।
मेरो नेट प्रब्लम भइरहेछ होला, त्यही भएर आफै आफै कट भइरहेको।
हजुरले बुझिहाल्नुभयो। अनि त्यसो भए यहाँ देखाउनै पर्छ भन्ने छैन, हजुरले आफै बनाएर टक्क राख्नुहोस्, भोलि नेट आएको बेलामा हाल्नु होला।
सर यसको
हुन्छ सर, आफै आफै डिस्कनेक्ट भइरहेको।
सूत्रहरू के हुन्छ सर भनिदिनु न मलाई। मैले त
सूत्रहरू
अलिअलि अलिअलि रिभिजन गरिदिनु न मलाई सर।
अब यहाँ चाहिँ हामीले चाहिँ विक्रय मूल्य, क्रय मूल्य यी बारेमा त थाहा छ नि, कुन पोइन्ट के के हुन्छन् भन्ने।
हजुर सर।
जस्तो कि क्रय मूल्य भन्नाले कुनै सामान चाहिँ किनेको मूल्य, विक्रय मूल्य भन्नाले बेचेको मूल्य होइन। त्यसपछि नाफा भन्नाले चाहिँ कममा किनेर बढीमा बेच्दाखेरि नाफा हुन्छ, त्यो त थाहा नै छ।
हजुर।
त्यसपछि यो चाहिँ 6 क्लासको र यो 7 क्लासको नाफा नोक्सान, यो चाहिँ 8 क्लासको नाफा नोक्सान, र हामी खासमा 8 क्लासको बढी चाहिँ गरिरहेछौँ प्र्याक्टिस।
हजुर।
र 7 क्लासकोमा चाहिँ यहाँनिर चाहिँ हामीलाई यसको चाहिँ नाफा नोक्सान प्रतिशत निकाल्ने फर्मुला दिएको छ यो। यसलाई चाहिँ तपाईँले लेख्नुहोस् टक्क पारेर।
यसलाई जसलाई हजुरले देखाउनु भएको छ नि, यसलाई यादै गर्ने सर यसलाई?
यादै गर्नुहोस्। नोक्सान प्रतिशत, नाफा प्रतिशत, नोक्सान प्रतिशत निकाल्ने फर्मुला। वास्तविक नोक्सान,
वास्तविक नाफा भनेको सर?
वास्तविक नाफा भन्नाले यी त्यही कुरालाई यता दिएको छ एरो दिएर। वास्तविक नाफा भन्नाले विक्रय मूल्य माइनस क्रय मूल्य। वास्तविक नाफा भनेको वास्तवमा तपाईँलाई नाफा कतिमा भयो भन्ने कुरा हो। जस्तो कि तपाईँले 100 रुपियाँ क्रय मूल्य 100 रुपियाँमा चाहिँ सामान किन्नुभयो र विक्रय मूल्य 120मा बेच्नुभयो। विक्रय मूल्य भनेको बिक्रीको मूल्य होइन।
उम्, उम्,
त्यसपछि 100मा किनेर 120मा बेच्दाखेरि 20 रुपियाँ नाफा भयो नि त, त्यो नै के भयो, वास्तविक नाफा 20 रुपियाँ हुने भयो।
हजुर।
त्यसपछि क्रय मूल्य भन्नाले किनेको मूल्य चाहिँ यहाँ चाहिँ हामीले लेख्नु पर्यो इन्टु, यो चाहिँ हामीले प्रतिशतमा निकाल्नु छ, प्रतिशतमा निकाल्नु छ भने हामीले इन्टु 100 गर्ने गर्छौँ।
उम्,
र त्यही कुरा चाहिँ यहाँ दिएको छ। फेरि अर्को यो चाहिँ एउटा स्टेप हो, यदि यसबाट चाहिँ बुझिँदैन भने त्यसलाई चाहिँ सपोर्टिङको लागि यो एउटा स्टेप हो भनेर चाहिँ हो है त।
हजुर।
यसो तपाईँले हेर्नुभयो भने यो चाहिँ मजाले सक्नुहुन्छ के। त्यसपछि नोक्सान प्रतिशत, अब नोक्सान निकाल्नको लागि पनि सेम हो, तर यहाँनिर चाहिँ नाफा छ भने यहाँनिर चाहिँ नोक्सान हुन्छ। अब नोक्सान कति बेला हुन्छ भन्दाखेरि हामीले किनेको रकमको मूल्य चाहिँ बढी छ र बेचेको चाहिँ कम छ। हामीले किनेको 100मा कुनै सामान किन्यौँ र त्यसलाई बेच्दाखेरि 80 रुपियाँमा बेच्यौँ भनेपछि हामीलाई के भयो, नोक्सान भयो, 20 रुपियाँ चाहिँ नोक्सान भयो है।
नोक्सान।
अब त्यो 20 रुपियाँलाई चाहिँ हामीले के गर्नु पर्यो, प्रतिशतमा निकाल्दाखेरि वास्तविक नोक्सान 20 रुपैयाँ र किनेको मूल्य 100 इन्टु 100 गरेर चाहिँ हामीले त्यसको चाहिँ क्यालकुलेसन गरेर नोक्सान प्रतिशत चाहिँ निकाल्न सक्छौँ। यसरी चाहिँ नाफा प्रतिशत, नोक्सान प्रतिशत, नाफा निकाल्न सकिहाल्छौँ, त्यसपछि नोक्सान निकाल्न पनि सकिहाल्छौँ। अलिकति अप्ठ्यारो भनेको हामीलाई प्रतिशतमा हो। प्रतिशत निकाल्नलाई चाहिँ हामीले यो सूत्र चाहिँ प्रयोग गर्ने। नोक्सान प्रतिशत होस् भने नोक्सान प्रतिशतको, नाफा प्रतिशत हो भने नाफा प्रतिशतको फर्मुला युज गर्ने, हामीले यसलाई चाहिँ निकाल्न सक्छौँ। अब यो भइसकेपछि हामीलाई नाफा नोक्सानमा अर्को सपोर्टिङ कुरा या फिर हामीलाई चाहिने भनेका के हुन् भनेपछि डिस्काउन्ट र अङ्कित मूल्य भनेर दुईटा अझ नाफा नोक्सानमा चाहिँ थपेर आउँछ। अङ्कित मूल्य भन्नाले तपाईँले चाहिँ 50 रुपियाँमा या 100 रुपियाँमा कुनै सामान किन्नुभयो र अब यसमा चाहिँ मलाई 20% नाफा कमाउनु छ भनेर त्यसमा चाहिँ 20% थपेर त्यसको मूल्य निर्धारण गर्नुभयो। जस्तो 100मा किन्नुभयो, 20% भन्नाले 100को 20% भन्नाले 20 रुपैयाँ र त्यो कति भयो अब बिक्रीको लागि 120 रुपियाँ तपाईँले चाहिँ त्यसलाई चाहिँ तोक्नुभयो, रेट लगाउनु भयो र ग्राहक आयो।
हजुर।
ग्राहक आउने बित्तिकै के भन्छ, 120मा कुनै सामान बेच्नलाई राखेको छ भने पसलेले 120 नै हालेर किनिहाल्छ भन्ने छैन नि त। हामी तपाईँ पनि गयो भने कसैले 1200को सामान छ भने बार्गेनिङ गरेर 800मा दिनुहोस्, 900मा दिनुहोस् होइन, यसरी चाहिँ बार्गेनिङ गरेर हुन्छौँ नि त। त्यो भनेको के हो, डिस्काउन्ट मागेर हुन्छौँ है।
हजुर। उम्, उम्,
र त्यो डिस्काउन्ट हाम्रो अङ्कित मूल्यमा हुन्छ होइन। र अङ्कित मूल्यबाट घटाएर डिस्काउन्ट मान हामीलाई 100 रुपियाँ डिस्काउन्ट दियो भने उसले हामीलाई 1100 भनेको थियो भने हामी 1000 रुपियाँ दिन्छौँ नि त। त्यो भन्नाले यसरी चाहिँ डिस्काउन्ट चाहिँ निकाल्नलाई सिक्नु पर्यो।
हजुर।
अब त्यो डिस्काउन्ट सधैँ रुपियाँमै हुन्छ भन्ने छैन, त्यो चाहिँ प्रतिशतमा पनि हुने गर्दछ। 100 रुपियाँको 25% डिस्काउन्ट प्राप्त गर्यो भनेपछि 100को 25 गर्दाखेरि 25 रुपियाँ भयो, 100बाट 25 घटाएर 75 रुपियाँ उसले तिर्यो भनेर चाहिँ यसरी सामान्य हिसाबमा हामी तपाईँले बुझ्यो भने डिस्काउन्ट र त्यसको चाहिँ अङ्कित मूल्यलाई बुझ्न सक्छौँ है। यसरी यति मात्र चाहिँ रहेको छ र तपाईँले चाहिँ विशेष गरेर कक्षा 8को चाहिँ क्वेसनहरू चाहिँ समाधान गर्नुहोला। यो चाहिँ 64-65 पेज नम्बरमा रहेको छ कक्षा 8को
हुन्छ सर।
है त। ल यो रेकर्डेड छ, म अपलोड गरिदिन्छु। जो जो साथीहरू भर्खर आउनुभयो या छुट्नुभयो उहाँहरूले चाहिँ हेर्नुहोला। आजलाई यति र सकेसम्म सबै बनाउनु होला, थुप्रै छ यहाँ चाहिँ क्वेसन्सहरू। भोलि फेरि यसैमा हामी छलफल गरौँला।
हस् सर। हस्।
ल सबैलाई good night।
Good night sir.
Good night sir.